ह्याप्पी सरस्वती पूजा साथीहरू। आज हामी आफ्नै घरमै आफै हातले सरस्वती माताको मूर्ति बनाउँदैछौँ। त्यसपछि हामी पूजा गर्नेछौँ। यता हेर्नु, हाम्रो भाइ बहिनीहरू हेर्न आइसकेका छन्। यिनीहरू सबैलाई प्रसादी पनि खुवाउनेछौँ। हाम्रो सरस्वती पूजाको एक दिन मात्र बाँकी रहेको छ। अनि भाइले भन्यो कि म सरस्वती माताको पूजा गर्छु, सरस्वती माताको पूजामा बस्छु, अनि त्यही भएर किन टाइम पास गर्नु भने आफै हातले बनाउँदा झन् राम्रो हुन्छ भनेर आफै हातले बनाउन थाल्यो। अनि सबैभन्दा गाह्रो हामीलाई फेस नै बनाउनु भयो, किनकि सबैजना फेसलाई फ्रेमले बनाइरहेको थिए, हामीसँग फ्रेम थिएन, त्यही भएर आफ्नै हातले बनाइरहेको थिए। हेर्न सक्नुहुन्छ तपाईँहरू, राम्रोसँग घाममा सुकेको पनि छैन, त्यही पनि हामी पेन्ट सेन्ट गरिरहेको छौँ, किनकि भोलि नै छ। त्यही भएर हामी रातभरि मेहनत गरेर राम्रोसँग सजाए बजाएर राख्यो। अनि त्यसपछि भोलिपल्ट हेर्नु, बिहानै हामी मातालाई यता ल्याएँ अनि पण्डितजीलाई पनि खबर गरिदिएछु। अनि पण्डितजीहरू यता मन्त्र पढिरहेछ।
हामी चिचियाबी तू न पढ़बह तऽ कोन फायदा से कहा।
त्यसपछि पण्डितजीले मन्त्र सन्त्र पढ्यो। त्यसपछि भन्यो कि माताको फेस देखाउँदा हुन्छ भनेर। त्यसपछि हाम्रो भाइले हेर्नु यता पूजामा बसेको छन् अनि फेस देखाउँदै हुनुहुन्छ। ल सो गाइज, फाइनली हाम्रो सरस्वती माताजी हेर्दै हुनुहुन्छ। तपाईँहरू माग्न सक्नुहुन्छ, मजाले माग्नु, सरस्वती मातालाई पूजा गर्नु।